हाम्रो रामखोलाबाट भित्र आएपछि सिद्ध थान खोला हो। यसरी आएपछि यहाँबाट उता मैले यहाँ भिडियो किन खिच्दैछु भने यहाँबाट उता चाहिँ बिरुवा गाउँपालिका, हाम्रो गाउँपालिका पर्छ होइन। यस्तो छ क्या है। यहाँबाट माथि कच्ची बाटो, रामखोलादेखि भित्र सबै कच्ची बाटो छ होइन। उतापट्टि अलिकति पिच। धान दाउरा गर्दै रहेछन् हाम्रो गाउँतिरको दिदीबहिनीहरू, आमाहरू। च्याउ। कारेले हालेको नि एकचोटि यो बाटोको यो भिडियो निकै भाइरल भएको थियो, कारेले हालेको भिडियो। ओहो, यो गाडीलाई फेरि फेरि भेट्न लागेको त यार।
के अरे आदि यसो सही गर्नुहुन्छ, तेल त फसकै भ्याएछ, आधी लिटर जस्तो हेर्नुहुन्छ। माथिसम्म पुग्नु भए त हुन्थ्यो। यहीँ भ्याइ चाहिँ मैले नि अघि हेरेन, आधी लिटर जस्तो भए त हुन्थ्यो।
धोबादीको उकालो हो।
खाबी हो।
यहाँ दाईको यो एभेन्जर बाइकमा चाहिँ पेट्रोल भ्याइए रहेछ बाटोमा आउँदाखेरि। अनि यहाँ मेरो बुलेटबाट
नै ठिकै उहाँ कपिलवासँग अलिकति बिजी भयो क्या चाहिँ के अरे
पेट्रोल झिकेर हाल्दैछु है धोबादीभन्दा मुनि।
गफतै। अनि त्यहाँ र खाना खान्छु छुई खाना खान्छु।
स्प्रिङ त्यो अहिले अगाडि कस्यो नि स्प्रिङ, यो स्प्रिङ चाहिँ फेरि सुरुमा राम्रोसँग कसेर राखेको हुन्छ होइन। एकचोटि हो र त्यहीँको मान्छे नि फेरि तेल त हेरेर आउनुपर्छ नि बाइकमा यार।
अँ अँ
नालु कुदाइ पो लाउरे हो,
इन्द्रको बा
नालु कुदाइ
यो हो।
यो लाउरे हो।
खै पनि
यसलाई त मैले त गाउँतिर त खासै देखेको थिएन त यार।
मैले पनि देखेको थिइनँ हौ। मैले पनि खासै देखेको थिएन के।
यो भनेको मेबरनाथको छोरा रहेछ होइन?
अँ, एउटा त लाउरे भयो जस्तो लाग्थ्यो के लाग्न त।
होइन, बुद्धि छैन, बुद्धि नभएपछि क्यार्ने भनेको त्यही हो। यो धोबादी अब यो बाटो चाहिँ छ एउटा बाटो यहाँबाट तल बाटो तल देखाउँछ। यो बाटो तल्लो बाटो चाहिँ यो खाली जाने बाटो है, खाली भयो उता पारी खाली मार्दै हुन्छ। यो फुर्से खोलामा आइपुग्नु लाग्यो खोल्सामा। यो खोल्साबाट माथि जाने एउटा बाटो छ दारातिर, दारा चन्द्रकोट निस्किने बाटो। माथि बाटो पनि निर्माण हुँदैछ हो, देखाउ त। हो यो बाटो दारा चन्द्रकोट जाने बाटो हो यो। तल चाहिँ बेसी डाँडा यो चौतारा, चौतारा होइन, चौतारा ठाउँ, चौतारा भन्ने ठाउँ हो बेस डाँडाको। यहाँबाट यो चाहिँ बेस डाँडाको मन्दिर, पँधेरो सन्धेरो के के छ, पानी पँधेरोहरू। यहाँ सानो किराना पसल छ छेउमा होइन। यहाँबाट यो माथि जाने बाटो चाहिँ स्यामपोखरी, गाउँखा, सिमलेतिर जाने बाटो हो। कृष्ण वीर भनेर चर्चित छ यो वीर। यो अब यहाँबाट यता चाहिँ श्री डाँडा लाग्यो होइन। वडा नम्बर 2 श्री श्री डाँडा भेटोल।
लुङ्गे
Hello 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 hello, यता यता खिच्न यो श्री डाँडाको पँधेरा यहाँनिर है। यहाँ बाटो छ नि त यहाँ। यो बाटो चाहिँ स्पेसली श्री डाँडाको माथिल्लो गाउँ र गाउँखा तुलसीचौर पुग्ने बाटो हो यो। भिडियो मारिदियो अब। आनुको बुढी छ छैन।
छ
यो चाहिँ श्री डाँडा 3 घरे हाम्रो माननीय दीपक चर्ती मगरको घर जाने बाटो हो यो।
हो भेना, हो आमा,
मजाले।
हो दाइ।
ओहो नमस्कार है, नमस्कार नमस्कार। स्वास्थ्य चौकी छ यहाँनिर हाम्रो वडा नम्बर 2 को स्वास्थ्य चौकी। अब यहाँबाट 10-15 सेकेन्डमा हामी चाहिँ ठ्याक्कै भन्ज्याङमा झर्छौँ है। ठ्याक्कै यो चाहिँ अब हाम्रो गोराहरूको घर, तल चाहिँ घर,
टोकन सेट
घर, घर। यहाँबाट उता चाहिँ गाउँखा देखिन्छ फेरि उता पारी गाउँ। यहाँ ठुलो पहिरो छ यहाँनिर फेरि। ल फाइनली हाम्रो यो वडा कार्यालयमा हामी आइपुगेछौँ। एकछिन हामी झोला सोला बिसाएर फेरि आज हामी मामा घर पनि जाने भनेको भन्ने हामीलाई लागिरहेको छ है। यो बाटो आर्यकोट जाने बाटो हो। यता दाहिनेतिर बिरुवा, उतातिर यो कच्ची बाटो आर्यकोट जाने बाटो हो होइन। गाउँ डाँडा हुँदै यो बाटो धेरै विवादपछि अहिले सल्टिएको छ यो बाटोको विवाद। देखाऊ है एकछिनमा
बाँदर पो रहेछ, के गर भनेको त मास्तिर।
हो र।
हेर त हुन।
हाम्रो चम्फासिंह विकको घर आयो होइन। यो तल चाहिँ म पढेको स्कुल है, जामुने डाँडा मावि, मेरै पालादेखि मावि भएको होइन। अहिले विद्यार्थी एकदम थोरै छ, त्यति बेला 600 हुन्थ्यो, अहिले बढीमा चाहिँ 150 होला है त।
This is Mochabari आइपुग्यो हामी। मोचाबारी हाम्रो वडा नम्बर 2 को मोचाबारी। अब यहाँ चाहिँ हाम्रो कौशल सरको घर, हाम्रो चाहिँ यता घर हुन्छ यता माथितिर, यो भरि नयाँ घर टाक। हामी चाहिँ गाउँतिर जाने बाटोबाट पनि अलिक तल तल झरेर यहाँ बिरुवा जाने बाटोमा छौँ अहिले। यतैबाट चाहिँ फेरि हाम्रो मामा घर आरुखर्क पनि जाने हो होइन। हामी आज चाहिँ मामा घर पनि गएर आउने भएको हुनाले है। यो चाहिँ मोचाबारीको घुम्ती डाँडा चाहिँ श्री पञ्चमी मेला होइन, सूर्यमुखी युवा क्लब मोचाबारीले चाहिँ गर्दै रहेछ होइन। दुई चारवटा बाइक देख्यो यहाँ खोल्सामा चाहिँ भलिबल ग्राउन्ड छ यहाँ खोल्सामा।
समापन गर्न हेतु हाम्रा
यो हो ग्राउन्ड यस्तो हुँदैछ है।
विभिन्न सहयोगदाताहरूले सहयोग प्रदान गरिदिनु भएको छ।
मान्छे पनि थोरै हुन्छ। हामी अहिले यहाँ कहाँ आइपुग्यो भनेपछि
बेलघारी।
बेलघारी आइपुगेको छौँ होइन। यो बेलघारीबाट यो उता जाने बाटो छ नि, यो उता जाने बाटो चाहिँ बिरुवा जाने बाटो हो। अब हामी चाहिँ यहाँबाट दाहिनेतिर मोड्ने हो होइन, यो बाटो यो कच्चीतिर मोड्ने हो। यो उताको चाहिँ बिरुवा जाने बाटो होइन। हामी चाहिँ यहाँबाट यसरी मोडेर यो बेलघारीको माथि बोर्ड देखाएको त केटा, थोत्रो बोर्ड भएर चाहिँ त्यहाँ होइन। ल यता मोड्यौँ हामी, यो चाहिँ आरुखर्क जाने बाटो, मेथाभरुङतिर जाने बाटो। ल अहिले हामी चाहिँ ट्याक्क चाहिँ यो बास्तारा खोला, मालमुल खोला होइन। अब यो खोला तरिकन फेरि हामी चाहिँ आरुखर्कतिर जाने होइन। यहाँ पनि दुईवटा बाटो छ, यता एउटा चाहिँ यता माथितिर मालमुलतिर जाने, माथितिर दाहिनेतिर जाने चाहिँ मालमुल हो। यो माथितिर जाने बाटो चाहिँ तलतिर जाने चाहिँ मेथाभरुङ आरुखर्क जाने बाटो हो है। हामी चाहिँ आरुखर्क जाने भएको हामी तलतिर यहाँ लाग्यौँ होइन। पानी कत्रो छ, खोला तार्न सक्छ सक्दैन हेर्नुपर्छ। पानी सानो हुन्छ कि हो केटा है, भिडियो पनि खिच्छ है। हामी खोला तर्दैछौँ, खोला तर्दा अलिक गाह्रो हुन्छ यो बुलेट बाइकलाई फेरि। आज जहाँसम्म लाग्छ मैले ढुक्कसँग चाहिँ मैले अहिले पहिला आउने बेला मैले यहाँ डुबाएको हो, आज चाहिँ इजी स्तरीय हो है खोला। ल अब चाहिँ यो उकालोबाट माथितिर चाहिँ आरुखर्क सुरु भयो। अब हाम्रो गाउँपालिकाको अध्यक्ष सूर्य कुँवर यतै माथितिरको भएको हुनाले यो बाटोमा अलिकति बजेट सजेट हालेको हुनुपर्छ जस्तो लाग्छ मलाई अहिले। गाउँपालिकाको अध्यक्ष सूर्य कुँवरको घर जाने बाटो हो यो। एकदमै चाहिँ अहिले बजेट सजेट हालेर होइन निकै राम्रो बनाएर रहेछ बाटो। सर र बाटो पनि फराकिलो बनाएर रहेछ होइन। कार्की डाँडा आइयो हामी होइन, कार्की डाँडाको यो कुलदेवी मन्दिर। ल यो कार्की डाँडाको मुख्य गाउँ यो कार्की डाँडा बजार। पुरै चाहिँ कार्कीहरू छ है यहाँ कार्की डाँडामा। हामी कार्की डाँडा पनि क्रस गर्न लागिसक्यो। ओ यहाँ त काउलीहरू पनि रोपेर रहेछ यार। उकालो लाग्यो। यहाँ पनि एउटा सानो स्कुल छ, समथिङ के स्कुल भन्ने छ यसलाई, त्यो आधारभूत प्राविधिक भन्ने छ यहाँ। यो तलपट्टि यो चाहिँ यता नजिकतिर देखिएको चाहिँ यो कार्की डाँडा हो होइन।
कार्की डाँडा।
यो चाहिँ अलिकति क्यामेरा यस्तो गर त, उतापट्टि देखेको चाहिँ यो बिरुवा बजार हो है, हाम्रो बिरुवा गाउँपालिकाको कार्यालय पनि त्यहीँनिर छ। अब यतातिर गएपछि यो डाँडो माथिको डाँडो चाहिँ टुप्पोको डाँडो चाहिँ गाबु डाँडा हो होइन। त्योभन्दा तलपट्टिको चाहिँ यो मोचाबारी गोब्रे खोला भन्ने ठाउँहरू हो है, यस्तो छ। अनि तलपट्टि यो चाहिँ खोला, यो बास्तारा खोला, यो खोला तरेर अब हामी यसरी आएपछि यो कार्की डाँडा हुँदै यसरी यो बाटो चाहिँ अब हामी आरुखर्क पुग्न लागिसकेको छौँ है त। ल क्लिक गर त। हामी चाहिँ अहिले मामा घर नजिकै आइपुग्यो होइन। यो घुम्तीबाट उता देब्रेतिर गएपछि हाम्रो मामा घर हो। यता दाहिनेतिर गएपछि यो मेथाभरुङको बाटो, यो मेन बाटो माथिको चाहिँ होइन, त्यो चाहिँ मेथाभरुङ जाने हो। अब यता यतातिर लाग्यो, यता चाहिँ हाम्रो मामा घर। मामा कता हो मामा गर्नु?
रास्तातिर श्री माउसालाई मेथी। ए पोखरा जानु हो? भोलि त मलाई फोनै गर्नु भन फेरि। ए अरे हानी होइन हानी। ओहो भैँसी तर्सेको यार। अनि सधैँ म अँ भर्खरै खल्तो खाएर दिर। बिजी त पनि सायद के अरे नि।
बिजिन तमाइ अब चमेने थमाइ। ए यो सर त प्रले आए।
आज के गई।